विदेशीय युवा शक्ति जहाँ रित्ता भए घर, वृद्ध आश्रम भयो त्यसमा अब के नै गर्नु छ र? चासो छैन कसैलाई, जे गरे पनि भयो, मुलुकलाई फेर्ने आज अझै भयो पर। अर्को, महँगीको अग्लो पर्खाल अब ढाल्नै कठिन भयो, रातो पत्ता साँचो बत्ती बाल्नै कठिन भयो, हेर्न लाग्यो जताततै सबै उस्तै उस्तै लाग्छ, घाउ खुट्टा मलम लाउने हात पाउनै कठिन भयो। अर्को, मन्दिर छ आफैभित्र भगवान खोज्दै हिँड्छ मान्छे, मन्दिर छ आफैभित्र भगवान खोज्दै हिँड्छ मान्छे, आफैले पुजेको मूर्तिसँगै वरदान माग्छ मान्छे। अरूको शरीर ढाक्नलाई आफै सधैँ नाङ्गो हिँड्छ, हाँसेर दसैँ सधैँ बस्नुपर्ने निरन्तर रोएर हिँड्छ मान्छे। अर्को, खरानी नै भएपछि आगो जाबो त के भयो र, खरानी नै भएपछि आगो जाबो त के भयो र, धागुतो पचाउनेलाई माउसुली जाबो त के भयो। सङ्ख्या बढ्यो पचाउनेकै हिसाब राख्न कठिन भयो, रित्याएर सिङ्गो देश फुपूको श्राद्ध गर्ने के भयो र। अब लास्टमा, सपुत छोरा नजन्माऊ आमा यो देशलाई अभाव छ, सपुत छोरा नजन्माऊ आमा यो देशलाई अभाव छ, जसले राष्ट्र डुबाउँदैछ उसैलाई फापै फाप छ। जब घाम उदाउँछ राजको शासन सकेपछि होसियार र खबरदारले जता हेऱ्यो उतै जवाब छ। धन्यवाद।
गजलका मुक्तकहरू सुनाएर जानुभयो प्रतीक सरलाई। सर, तपाईँको मुक्तक सुनेपछि मलाई पनि एउटा मुक्तक याद आयो क्या। गिदी मथिन्जेल खलबलियो आँखा जुधेपछि, यो आँखा बडा खतरा छ। गिदी मथिन्जेल खलबलियो आँखा जुधेपछि यो मन किन अल्मलियो आँखा जुधेपछि। गिदी मथिन्जेल खलबलियो आँखा जुधेपछि यो मन किन अल्मलियो आँखा जुधेपछि। कसम एक थोपा पनि मदिरा पिएको छैन, कसम एक थोपा पनि मदिरा पिएको छैन, पाइला त्यसै लरबरियो आँखा जुधेपछि। इच्छाराम थापालाई आफ्नो रचना वाचनका लागि अगाडि आमन्त्रण गर्दै केशव प्रसाद घिमिरे सरलाई तयारी अवस्थामा रहनु होला। त्यस पछाडि हामी यो रचना वाचनलाई स्थगित गरेर अर्को कार्यक्रममा प्रवेश गर्नेछौँ।
धन्यवाद। अति नै आकर्षक ब्युटिफुल तरेली हो जस्तो लाग्यो। अति नै आकर्षक ब्युटिफुल तरेली हो जस्तो लाग्यो। साहित्य अनुरागीको साझा चौतारी हो जस्तो लाग्यो। अति नै आकर्षक ब्युटिफुल तरेली हो जस्तो लाग्यो। साहित्य अनुरागीको साझा चौतारी हो जस्तो लाग्यो। प्रतिभाको सम्मान विकासमा आफ्नो उपलब्धि मान्छौँ। प्रतिभाको सम्मान विकासमा आफ्नो उपलब्धि मान्छौँ। हर हमेसा खास सुवास छर्ने फुलबारी हो जस्तो लाग्यो। आज म एउटा गजल सुनाउन चाहन्छु। आज गणतन्त्र दिवस पनि रहेछ। गणतन्त्र दिवस पनि रहेछ। आज तरेली साहित्य प्रतिष्ठानको 135औँ श्रृङ्खला तथा आमा खण्ड काव्यको लोकार्पण कार्यक्रम। आज मैले एउटा गजल वाचन गर्दैछु। देशको स्वाभिमान ढले शहीद रुनेछन्, देशको स्वाभिमान ढले शहीद रुनेछन्, वीरता पहिचान जले शहीद रुनेछन्। देशको स्वाभिमान ढले शहीद रुनेछन्, वीरता पहिचान जले शहीद रुनेछन्। मोती उम्रने प्रकृति छ, मोती उम्रने प्रकृति छ पराश्रित आँखा, मोती उम्रने प्रकृति छ पराश्रित आँखा, आँगनीमा रगत फले शहीद रुनेछन्, आँगनीमा रगत फले शहीद रुनेछन्। आमाको गहना आमाको गहना नङ्गाई सिँगारिक भए, आमाको गहना नङ्गाई सिँगारिक भए, परदेशी साम्राज्य चले शहीद रुनेछन्, आँगनीमा रगत फले शहीद रुनेछन्। आगो ओकल्ने वीर गाथा दूर क्षितिजमा, आगो ओकल्ने वीर गाथा दूर क्षितिजमा, साहसी परिवेश बले शहीद रुनेछन्, वीरता पहिचान चले शहीद रुनेछन्। अन्तिम शेर। गर्वीय बहादुर योद्धा, गर्वीय बहादुर योद्धा आँसु खस्यो तप्प, गर्वीय बहादुर योद्धा आँसु खस्यो तप्प, क्रान्तिकारी गरिमा छले शहीद रुनेछन्, वीरता पहिचान चले शहीद रुनेछन्, देशको स्वाभिमान ढले शहीद रुनेछन्।
धन्यवाद। अब हामी अघि नै एकजना तेजनाथ डंगाल सरको भएको छैन, त्यस पछाडि तेजनाथ डंगाल सर यहाँ केशव सरको पछाडि रचना वाचन गरेपछि कार्यक्रमलाई स्थगित गर्नेछौँ र उहाँलाई आमन्त्रण गर्नेछौँ।
धन्यवाद मास्टर साहब। आज यो तरेली प्रतिष्ठानको 21औं दिवस श्रृङ्खला तथा भरतमणि परिवर्तितको आमा भन्ने क्षणिकाव्य समारोहका सभापतिज्यू, कार्यकारी महानगरपालिकाका प्रमुख श्री उपेन्द्र कार्कीज्यू र विशिष्ट साहित्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आउने तथा अतिथिज्यूहरू, मैले यो शहीद भन्ने सानो एउटा कविता लिएर आएको छु। अनुमति भयो भने यहाँहरूले क्षमा गरिदिनुहोस्। धन्यवाद। अमर शहीदहरू आकाशबाट हेर्दैछन्, अमर शहीदहरू आकाशबाट हेर्दैछन्, आफ्नो रगतले सिंचित नेपालमा नेताहरू के गर्दैछन्? आफ्नो रगतले सिंचित नेपालमा नेताहरू के गर्दैछन्? बगरेले खसी बनाए जस्तै गर्दैछन् कि नयाँ नेपाल निर्माण गर्दैछन्? बगरेले खसी बनाए जस्तै गर्दैछन् कि नयाँ नेपाल निर्माण गर्दैछन्? क्रूर शासकहरूसँग माफी नमागी, क्रूर शासकहरूसँग माफी नमागी जनताहरूको हक र अधिकारको लागि वीर शिर नझुकाउने वीर शहीदहरू हो, तिमीहरूमा लाख लाख सलाम छ, तिमीहरूमा लाख लाख सलाम छ। आज 3 करोड नेपालीका नायकहरूले, आज 3 करोड नेपालीका नायकहरूले तिम्रो बलिदानलाई बुझ्न सकेका छैनन्, तिम्रो बलिदानलाई बुझ्न सकेका छैनन्, देश र जनताको चुनौतीलाई समेट्न सकेका छैनन्। त्यो देश र नेपालीको दुर्भाग्य हो, त्यो देश र नेपालीको दुर्भाग्य हो। नेपाल आमाले अब देशभक्त सन्तान जन्माउनुपर्छ, नेपाल आमाले अब देशभक्त सन्तान जन्माउनुपर्छ। यो देशलाई सबैको त्यसैको खाँचो छ। आज मातृभूमिको मुटु र कलेजोमा भ्रष्टाचार रूपी भ्रष्टाचारीको जालोले ढाकेको छ, क्यान्सर रूपी भ्रष्टाचारी जालोले ढाकेको छ। आफ्नो र पार्टीको सुख चाहनेहरू होसियार, जनताको पनि सुख दुःखमा साथ दिन सिक, नत्र भोलि पछुताउनु पर्नेछ। शहीदको आँसुले पोल्नेछ, शहीदको आँसुले पोल्नेछ। हामी 21औं शताब्दीका जनताहरू अब जाग्नुपर्छ, बिउजनुपर्छ। भ्रष्टहरूलाई न्यायिक कठघरामा खडा गरी यो देशलाई विकासको गतिमा अघि बढाउनुपर्छ। धन्यवाद। जय नेपाल।
तेजनाथ सर, रचना वाचन गर्नेहरूले सम्बोधन नगरिकन गरिदिनु होला है, यो समयको पालना गर्दै आफ्नो रचना सारांश।
धन्यवाद सर। मेरो कविताको शीर्षक छ शून्यताको सुस्केरा र मौन हुङ्कार। हरेक पहाडका थुम्काहरूमा एउटा नभनिएको इतिहास थिचिएको छ। हरेक पहाडका थुम्काहरूमा एउटा नभनिएको इतिहास थिचिएको छ। हरेक नेपालीका आँसुमा एउटा नलेखिएको महाकाव्य छ। हामी भित्रबाट जति शान्त देखिन्छौँ, हामी भित्रबाट जति शान्त देखिन्छौँ, भित्रभित्र एउटा मौन विद्रोह बाँचिरहेका छौँ। कुचिएका छन् यहाँ भावनाका अवयवहरू, परतन्त्रका अदृश्य श्रृङ्खलामा बाँधिएका नभनिने कथाका थुप्राहरू। एउटा अदृश्य श्रृङ्खला अस्वस्थामा झैँ युगौँदेखि आफ्नै घाउका पाप्रा उप्काइरहेछ। नेपाली मन कर्कलाको पानी झैँ नित्य अस्तित्वको संशयमा छ। ग्रीष्मका हिमश्रृङ्खला झैँ परिवर्तनका मृगतृष्णामा दौडँदा दौडँदा गोडाका नलीहाडहरू थाकिसके। उही सिसिफसको नियति झैँ दुःखको शिला उचाल्नु यहाँको धर्म हो, धर्म भयो। हाम्रा ओठहरू त केवल शालिग्राम हुन्। भित्र शून्यताको ज्वालामुखी भएर पनि बाहिर शान्तिको पाखण्ड ओढेर मौन छु। समयको कालचक्रमा पिसिएका यी सपनाहरू, समयको कालचक्रमा पिसिएका यी सपनाहरू, ययातिको जवानी खोज्दै हिँड्ने वृद्ध आकांक्षाहरू, यही हुन् हाम्रा गुम्सिएका पीडाहरूको कोलाज। आफ्नै रगतको तर्पण दिएर अर्काको मरुभूमिमा हरियाली खोज्ने हामी, आफ्नै मुटुको ढुकढुकीलाई विदेशी सिक्काको झङ्कारमा साट्ने हामी, के हामी जीवन्त छौँ? यो कङ्कालको नृत्यमा मग्न छौँ। पसिनाको गङ्गाजलले धरती पखाल्ने हातहरू, पसिनाको गङ्गाजलले धरती पखाल्ने हातहरू आज अभिमन्यु झैँ चक्रव्यूहमा फँसेका छन्। न निस्कने सामर्थ्य, न ढाल्न सक्ने व्यवस्था, केवल एउटा अज्ञात गन्तव्यको यात्रा। तर सम्झनु यो मौनता कुनै कमजोरी होइन, तर सम्झनु यो मौनता कुनै कमजोरी होइन, यो त प्रलय पूर्वको भयानक सन्नाटा हो। जुन दिन गुम्सिएको पीडाले ज्वालामुखीको रूप लिनेछ, जुन दिन गुम्सिएको पीडाले ज्वालामुखीको रूप लिनेछ, त्यो दिन इतिहासको नयाँ भाष्य लेखिनेछ, त्यो दिन इतिहासको नयाँ भाष्य लेखिनेछ। धन्यवाद।
धन्यवाद प्रेमराज सरलाई। अब हामी यो रचना वाचन कार्यक्रमलाई एकछिन फाँट राखेर, सकिएको होइन र फाँट राखेर आजको कार्यक्रमको प्रमुख पार्टको रूपमा लिएको छु मैले त्यसलाई। हामी आज यो जुन कारणले यहाँ जुटेका छौँ, हुन त यो 135औँ श्रृङ्खलासँगै जोडिएको हो भरत पौडी सरको आमा खण्डकाव्य। यो खण्डकाव्यलाई आज हामी लोकार्पण समारोहमा परिणत गरिरहेका छौँ। यो लोकार्पण समारोहलाई अगाडि बढाएर आजको पुस्तक लोकार्पण गरिदिनु हुन म आज कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि पुस्तकका लेखक लगायत सबैलाई अगाडि आएर पुस्तक विमोचनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको प्रमुख कार्य पनि हो यो, त्यसकारण यहाँ अगाडि छ भरत सर, सबैजना आइदिनु होला अगाडि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत हाम्रो पुस्तक यहाँ छ अगाडि। माथि माथि आएर नानीहरू।
एउटा मात्रै छ कि धेरै छ? एउटा मात्रै अरू पनि सबै ल्याएको भएको यस्तो के हो? यहाँ त उभिएपछि सबैले पो निकाल्छ। सबैलाई दिनु। ल के यो साइज अनुसार पो यहाँ बोलाएर सबलाई दिनु पर्दैन।
सबैले एकचोटि यता देखाउनुहोस् ल।
ल सबैले है। ल।
सबैले पुस्तकतिर ध्यान दिएर तालीतिर गएन क्या। हस्, धन्यवाद सबैजनालाई, सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद। कृति सफलताको अपार शुभकामना भरत सरलाई। क्रमशः दोस्रो कृति भयो, अर्को साल हामी फेरि तेस्रो कृति प्राप्त गर्नेछौँ। उहाँको कृति लेख्न थालिसक्नु भएको छ। उहाँका अविराम पाइलाहरू निरन्तर चलिरहन्। हाम्रो आफ्नै परिवारले आफ्नै परिवारलाई के धन्यवाद दिइराख्नु, के शुभकामना दिइरहनु, उहाँ हामी आफ्नै हामी माझै हुनुहुन्छ। त्यसकारण मैले व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यो कृति अपार सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी केही शुभकामना मन्तव्यहरू राख्न चाहन्छौँ। कवि शर्मा खोयालाई मैले अब यहाँहरू सबै विज्ञ हुनुहुन्छ, बिचमा केही कुरो भन्ने अवस्था रहँदैन, म भन्न पनि भन्दिनँ। समयको पाबन्दी पनि छैन यहाँहरूलाई, जति बोल्न सक्नुहुन्छ, तर बोल्दाखेरि 2 देखि 3 मिनटभित्र चाहिँ अधिकतम त्यो भित्र समयतिर बोलिदिनु भन्नु म हार्दिक अनुरोध गर्दछु। कवि शर्मा खोयालाई शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गरेँ।
धन्यवाद आदरणीय कान्छी तिवारी सर। यस कार्यक्रमका सभापति प्रमुख अतिथि आदरणीय उपेन्द्र कार्कीज्यू, सर्जक हाम्रा सबैका गुरु भरतमणि ढुङ्गाना सर, मैले सबैको समय अलिकति छोटो बनाउनु भएको कारणले सबै मेरा आदरणीय व्यक्तित्वहरू यस कार्यक्रमलाई मनैदेखि हृदयदेखि स्पर्श गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू उपस्थित सम्पूर्णमा नमस्कार। कान्तिपुर एकाडेमीको अध्यक्षको तर्फबाट र यो आमा भन्ने शब्द लेखिसकेपछि यो समग्र आमाहरूलाई सम्मान गर्दै जननी जन्मभूमिश्च स्वर्गादपि गरियासी भन्दै मेरा आफ्ना दुईटा शब्द राख्न दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। साँच्चीकै यो तरेली हामी एकचोटि कार्यक्रममा पनि भेट भएको थियो आदरणीय सरसँग, त्यतिखेर पनि कुरा भएको थियो। यो पूर्वी क्षेत्रमा यसरी एउटा संस्था दर्ता गरेर साहित्य र भाषा दुईटै कुरामा चाहिँ एउटा अगाडि बढाउन खोज्नु भएको जुन एउटा पहल छ, त्यसका लागि म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हाम्रो भाषा साहित्यको विकास सँगसँगै समाजको विकास अगाडि बढ्छ। समाजको विकास भने केवल भौतिक पूर्वाधारको विकास मात्र समाजको विकास होइन। समाजमा चाहिने सबै चिजको समग्रताको विकास नै आजको आवश्यकता हो र साहित्यलाई जसरी एउटा विकास गर्ने, भाषालाई एउटा नयाँ उचाइमा लिएर जाने जुन एउटा प्रयास भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र अझ विशेष गरी आदरणीय गुरु हाम्रो यस कान्तिपुर एकाडेमीको पनि गुरु हुनुहुन्छ उहाँ, र मलाई लाग्छ म धेरै अगाडि उहाँसँग सबभन्दा पुरानो चिन्जान भएको चाहिँ मेरो उहाँसँगै होला। राजनीतिक जीवनमा म हिँड्दै गर्दाखेरि पनि म विद्यार्थी राजनीति स्कुल कमिटी बनाउन जाँदाखेरि उहाँसँग मेरो भेटघाट भएको थियो र पछि मैले चाहिँ यसो उहाँ प्रह पनि हुनुभयो पछि ए हाम्रो सर भने जस्तो चाहिँ लाग्थ्यो जहिले पनि। आज झन् यो किताब त्यसमाथि म आमा नभएको टोरो आमाकै बारेमा लेख्नु भएको रहेछ, झन् यो पुस्तक सबै कुरो पढ्ने बाचा सहित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कान्तिपुर एकाडेमी पनि म आज यहाँ यत्रो एउटा विशिष्ट व्यक्तित्वहरू, समाजलाई चिनेको र बुझेको व्यक्तित्वहरू यहाँ भएको बेला यो कान्तिपुर एकाडेमी हामीले गत साल विद्यार्थीहरू जो चाहिँ प्रविधि मैत्री हुन चाहन्छन् र प्रविधि मैत्री सँगसँगै जीवन उपयोगी शिक्षा पढाउनका लागि हाम्रो आदरणीय कृष्ण सर हुनुहुन्छ, कृष्ण नेपाल सर, उहाँले एउटा सोच राख्नुभयो, एउटा बच्चाले के गर्ने त पछि पाठ्यपुस्तक पढाउने विद्यालय त धेरै छन्, जीवन पढाउने एउटा पुस्तकालय जस्तो एउटा चाहिँ संस्था चाहियो भनेर चाहिँ हामीले पाठ्यपुस्तक पनि पढाउने सँगसँगै एउटा जीवन पनि पढाउने एउटा पाठशालाको रूपमा चाहिँ कान्तिपुर एकाडेमीलाई बिस्तारै विकास गर्न जाने क्रम आज यही प्राङ्गण यो तरेली साहित्य प्रतिष्ठानले पनि छान्नुभएकोमा तरेली प्रतिष्ठानलाई र भरत सरलाई पुनः धन्यवाद दिन चाहन्छु। र आमा भन्ने शब्द आउने बित्तिकै मलाई अलिकति कुरा भन्न पनि मन लाग्यो। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, म अलिकति आमा नभएको, अलिकति शरीर चाहिँ अलिकति साह्रो भएको, मन अलिकति साह्रो भएको व्यक्तित्व थिएँ। अनि मलाई बुवाले भन्नुहुन्थ्यो, एक केटो यसो साहित्य यसो सिर्जना गर, पढ, त्यसले तँलाई कमलो बनाउँछ, तेरो हृदयलाई कमलो बनाउँछ र तैँले अरूको पनि भावना बुझ्न सक्ने तागत तँलाई दिन्छ। त्यो भएर साहित्यमा त्यो एउटा तागत छ, त्यसले समाजलाई पनि बुझ्न सिकाउँछ र अर्काको भावनालाई पनि गहिरो भित्रसम्म पसेर चाहिँ एउटा बुझ्न सक्ने तागत र त्यो सोच त्यो साहित्यसँग भएकोले यदि कतै आफ्नो मन कहिलेकाहीँ साह्रो भयो भनेदेखि साहित्य पढ्नुहोस्, त्यसले तपाईँलाई नयाँ एउटा चाहिँ गुलाब जस्तो कोमल हृदयमा लिएर जान्छ भन्दै मेरा कुराहरू यी बिट मार्दै बिदा चाहन्छु। धेरै धेरै धन्यवाद र यो प्राङ्गण छान्नु भएकोमा आदरणीय व्यक्तित्व र सबैलाई धन्यवाद दिँदै सफल यो पुस्तक सफल होस्, आमाको जीवनले सम्पूर्णको जीवन सफल बनाएको छ, यो पुस्तक सधैँ सफल होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
एकदमै धन्यवाद कवि शर्मालाई। साहित्यले कमलो मात्रै होइन, साहित्यले कमलो बनाउँछ कवि, तर।